अब प्रस्ताव लेखन बुझ्नु अगाडि प्रस्ताव भनेको के हो भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ। प्रस्ताव एउटा विधि हो जसका माध्यमबाट कुनै निकाय, संस्था वा व्यक्ति समक्ष केही कुरा गर्न आग्रह गरिन्छ। यो अथवा प्रस्तावलाई हामीले कुनै काम गर्ने आग्रहको रूपमा पनि बुझ्न सक्छौँ। यो एक पक्षले अर्को पक्षसँग गरिने आग्रह हो र यो योजनाको रूपमा कुनै व्यक्ति वा संस्थामा स्वीकार गर्न, सहमति हुन प्रस्तुत गरिन्छ। प्रस्तावमा प्रस्तावक र प्रस्ताव प्राप्त गर्ने प्रस्ताव प्रापक दुई पक्ष रहन्छन्। अब यसमा हामीले यहाँ भनेका छौँ स्वीकार गर्न, सहमत हुन प्रस्तुत गरिन्छ। यसमा असहमत हुने कुरा भन्ने उठ्न सक्छ, तर हामीले प्रस्ताव प्रस्तुत गर्दा सहमतिकै लागि गरेका हुन्छौँ। त्यसो हुँदा यसलाई हामीले असहमति, अस्वीकारको कुरा राख्न मिल्दैन प्रस्तावमा। अस्वीकार गर्नु, असहमत हुनु भनेको प्रस्ताव प्रापकको आफ्नो निर्णय हो, तर प्रस्ताव भनेको प्रस्तावकले पेश गर्ने एउटा खाका अथवा दस्तावेज हो। त्यसकारण यसमा प्रस्तावमा चाहिँ स्वीकारकै कुरालाई हामीले राख्दछौँ र स्वीकार हुनुपर्छ भन्ने हाम्रो आशय अपेक्षा रहेको हुन्छ। अब प्रस्ताव लेखन के हो त? प्रस्ताव लेखन कुनै कार्य गर्न, समस्या समाधान गर्न तथा निर्णय गर्न प्रस्तावकको पक्षबाट अवधारणा पत्र लिपिबद्ध गरिने काम प्रस्ताव लेखन हो। यो निर्णय हुनु पूर्वको विषय वा खाका हो। नीति तथा निर्णय निर्माणको आधार अथवा मस्यौदा हो। कुनै पनि नीति निर्माणको आधार भनेको प्रस्तावबाट नै सुरु हुन्छ। कुनै विषयको सम्बन्धमा गरिएको माग वा अपेक्षा पनि हो। हामीले कुनै कामबाट प्राप्त गर्ने अपेक्षा अथवा त्यो काम होस् भनेर गर्ने अपेक्षा एउटा प्रस्ताव हो। प्रस्ताव विभिन्न विषयमा विभिन्न व्यक्ति, संस्था वा निकायले फरक फरक उद्देश्यका साथ लेख्ने गर्दछन्। प्रस्ताव सम्भावित योजना अनुसार लामो वा छोटो हुन सक्दछ। कुनै प्रस्तावहरू एक पेजका पनि हुन्छन् भने कुनै प्रस्ताव 2-3 पेज अथवा 15-20 पेजका पनि प्रस्तावहरू हुन्छन्। यो चाहिँ हाम्रो योजना, विषयवस्तु, आवश्यकता, समयावधि यिनीहरूका आधारमा निर्धारण हुने गर्दछ र यिनीहरूकै आधारमा चाहिँ हाम्रो प्रस्तावहरू फरक फरक प्रकृतिका हुने गर्दछन्।